हामी दिदीबहिनीहरू, पहिलो कुरा त हाम्रो घर नै हो। हामी घरबाट कति स्वतन्त्र छौँ र घरमा कति विश्वास दिलाउन सक्छौँ भन्ने कुरा पहिलो कुरा हो। त्यसपछि हाम्रो समाज आउँछ। समाजले हामीलाई कतिको विश्वास गर्छ र समाजमा हामी कतिको घुलमिल छौँ र कतिको समाजमा काम गरेका छौँ भन्ने कुरा आउँछ। तेस्रो कुरा तपाईँ र ममा कति आर्थिक सम्पन्नता छ। आर्थिक बिना हामीले केही पनि गर्न सक्दैनौँ भन्ने कुरा नि आयो होइन। आर्थिक कुरोमा पनि तपाईँ र मको बिचमा क्षमतावान छ, कति आर्थिक महत्त्व छ भन्ने कुरा हो। तेस्रो कुरा शिक्षा होइन। अब तपाईँ र मेरो लागि शिक्षा पनि चाहियो होइन। शिक्षा नभइकन धेरै कुरालाई हामीलाई वञ्चित छौँ हामी शिक्षा बिना। त्यसपछिबाट बल्छ हामी क्षमता अभिवृद्धि तपाईँ र ममा छ कि छैन भन्ने कुरा आउँछ। अब यी कुरालाई हामी तपाईँले र मैले पहिलो कुरा हामी दिदीबहिनीले मनन गरौँ। यो कुरा मनन गर्दै गर्दा हामीले पहिलो आफ्नो परिवारमा हेरौँ, परिवारले तपाईँलाई र मलाई कति सपोर्ट गर्नुभएको छ यसको लागि, राजनीतिक क्षेत्रमा उभिनको निम्ति, समाजमा घुलमिल हुनको निम्ति, आर्थिक कुराको निम्ति, राजनीतिकमा प्रेरणा दिनको निम्ति हाम्रो परिवारले कतिको हामीलाई सपोर्ट छ परिवारबाट, पहिलो कुरा। दोस्रो कुरा, हामीले जुन पार्टीमा तपाईँले र मैले आस्था राखेका छौँ त्यो पार्टीले तपाईँलाई र मलाई कतिको क्षमतावान बनाउन खोजेको छ अथवा कतिको हामीलाई प्रेरणा दिएको छ, कतिको तपाईँलाई र मलाई चाहिँ यी महिलाहरूलाई हामीले अगाडि बढायौँ भने हाम्रो पार्टीमा सफलता आउँछ अथवा महिलाहरू सफल हुन्छन्, महिलाहरूको नेतृत्वमा आउनुपर्छ है भनेर कतिको तपाईँलाई र मैले आस्था राखेको पार्टीले तपाईँलाई र मलाई भनेको छ भन्ने कुरा आयो दोस्रो कुरा होइन। अनि त्यसपछि हामीले के छौँ भने हामी भुल्न सक्छौँ, हामीले अन्य कामहरू गर्न सक्छौँ, तर हामीले शिक्षा पढाइलाई पनि हामीले पहिलो प्राथमिक दिनुपर्छ। तपाईँले र मैले राजनीतिक अध्ययन होस्, संस्थागत अध्ययन होस्, होइन, पारिवारिक अध्ययन होस् या सामाजिक अध्ययन होस्, हामीले कति कति कुराहरूलाई ध्यान दिएनौँ अनि त्यो कुरा कतिको तपाईँले र मैले बुझेका छौँ, त्यसले पनि फरक पार्दो रहेछ। अनि त्यसपछिबाट जब यी कुरा सबै कुराहरू तपाईँ र मेरो जीवनमा देखिन्छ, झल्किन्छ भने राजनीतिक नेतृत्वको सवालमा अथवा नेतृत्व।